कर्णाली, कवि नवराज लम्साल। सुन्दरता सिरानी हालेर सुन्दरतामै सुत्छ कर्णाली। हिउँको अङ्गालोबाट पग्लदै झरेको हिउँ नदी पानी र पत्थर ठोकिएर यार्सा भएर फैलन्छ र बोटी भएर बिउतिन्छ कर्णाली। चलेकै छ जोड जोडले हुरी, प्रतिस्पर्धा छ अग्लै र हुरीको। अग्लै भएर पनि मुगु रारा राख्छ छातीमा, कहाँ फुट्दो हो मूल। डोल्पा फुकाउँछ से फोक्सुन्डो। चन्दननाथको आरती सिमीकोटतिर गुम्बामा सुनिन्छ। गुम्बाको ध्वनि र ध्वजा हिमाल छोएर कालीकोट झर्छ। फरक यति हो, मोबाइलको रिङटोन, सिडी प्लेयर र रेडियोहरूमा छिमेकबाट आएका गीतहरू बज्छन्। मन्दिर र गुम्बाका भित्तामा छिमेकी चलचित्रका पोस्टरहरू टाँसिन्छन्। धार्मिक छन् कर्णालीवासी, आस्था छ तिनको मनमा ईश्वरको र आफै फूल, भजन र पाठ हुन खोज्छन् क्रमशः क्रमशः। धर्म त के हो र? विश्वासको पवित्रता र आत्मशुद्धि न हो। बोन भने पनि, हिन्दू भने पनि, बाइबल पढे पनि र नमाज सुनिए पनि, यी सबैसँग निरपेक्ष रहे पनि मान्छेहरू हाँसेकै छन्, बाँचेकै छन्। फरक यति हो, त्यहाँ भूगोलको विकटतासँग सपना नापिन्छ। बेखबर जस्तो छ धर्मनिरपेक्ष संविधान। सपना रेखासँग अनभिज्ञ छ योजना आयोग। अर्कै अर्कै खै कसले सेट गर्छ विकास र परिवर्तनका मुद्दा। काठमाडौँ बस्छन् तिनै मुद्दाका भाष्यकारहरू र बेला बेला तिनकै स्वागतमा हेलिकप्टरको धुलोले आँखा पुछिरहन्छ कर्णाली। अरू त के, देश पनि भनिरहेछ कर्णाली गरिब छ, भोकमरी र अनिकाल छ, यथेष्ट स्कुल छैन, अभाव छ क्याम्पसको, उद्योग छैन, कारखाना छैन, अझै पुगेको छैन मोटर बाटो सदरमुकाम सबैतिर। तर फरक यति हो, स्कुल छोडेर यार्सा टिप्न जान्छन् नानीहरू र फर्कदै गर्दा 50-60 हजार बोकेर गोजीमा ब्याट्रीले चिस्याइएको फ्रिजबाट बियरका बोतल निकालेर धोइरहन्छन् हिउँको उखर माउलो। भिरसँग लपक्क टाँसिएर फुलेका वनफुल झैँ उनीहरूमा पनि राम्रो एकता छ, मेलमिलाप छ, विश्वास र सद्भाव छ, आपसमा बैठक चल्छ, छलफल हुन्छ, कुरा गर्छन् कर्णाली विकास र प्रगतिका, फोटो खिच्छन्, भिडियो बनाउँछन्, सहभोज गर्छन्, पारिश्रमिक लिन्छन्, हस्ताक्षर पनि गरिदिन्छन् सबै सहभागिताको। फरक यति हो, भत्ता बिनाको बैठकमा प्राय उनीहरू आउँदैनन्, छलफल पनि गर्दैनन्, सुनाउँदैनन् आफ्ना कुरा र विकासका सपना। बिना भत्ता र भतेर मिटिङ डाक्ने पुलिस प्रशासन पनि उनीहरूलाई लाग्छ यी कसैका दलाल र एजेन्ट हुनुपर्छ। हो, दुर्गम छ बस्ती, विकटता छ र टाढा टाढा छन् घरहरू, फुङ्ग उडेका छन् पाखाहरू, डरलाग्दा छन् पहाड र आँखाले नभेट्ने छन् डाँडाहरू। त्यति हुँदैन उब्जनी, उब्जनी हुँदैन र त माछा, मासु, चामल र औषधि भएर त्यहीँ पुग्छ नेपालगञ्ज। बोइलर कुखुरासँग जीवन बुटी साट्छन्।
चामलसँग चिराइतो साट्छन्, कुटकी र शिलाजितसँग रायोको साग साट्छन्। फरक यति हो, पानी बगिरहेको करेसा बारीमा एक बोट रायो रोप्दैनन् उनीहरू। नजिकै खोरमा कुखुरा पाल्दैनन्। झन्झट लाग्न थालेको छ चौरी पाल्न र बट्टाको दुधले पिउँछन् बिहानीको ताजा चिया। भाषा र संस्कृतिको यो आदिम थलो, शिलालेख उदेर पहिलो आफै शिलालेख बनेको। अक्षर उमार्न पनि अगाडि छ कर्णाली, बोली फुटाउन पनि अगाडि छ। शान्तिमा पनि अगाडि छ कर्णाली, विद्रोहमा पनि अगाडि छ। उत्सर्ग गरेर जीवन, माटो उर्वर बनाउने सपना, रगतसँग साटेर सङ्कल्प, कर्णाली झन अगाडि छ द्वन्द्वको पीडामा पीडा मुसार्दै। शान्ति यात्राको वर्तमान देश राहत, पुनर्स्थापन र पुनर्निर्माणका बजेट भएर आउन थालेको छ यतै। फाट्टफुट्ट बन्न थालेका छन् पुलिस चौकी, स्कुल र अस्पताल। स्थानीय शान्ति समितिहरू पनि बनेका छन्। फरक यति हो, उनीहरूलाई त्यसमा खासै रुचि छैन। फुर्सद छैन राजनीतिक दलहरूलाई द्वन्द्व पीडित पहिल्याउने बैठक बस्न र भनेका छन्, सिंहदरबारले हेपेको छ, अपमान गरेका छन् सहरियाहरूले। सरकारी मुद्दा र आश्वासन नपत्याउनु, राहतमा अल्झिएर सित्तैमा नबगाउनु पसिना र सहकार्य गरेर नहिँड्नु देशसँग। फरक यति हो, पग्लिरहे पनि हिउँ र सकिँदै गए पनि बुटीहरू। बढेकै छन् सामाजिक सङ्घ संस्था र दलका नेता कार्यकर्ताहरू। र अन्तत भोको हुनुको दृष्टान्तमा अनुदानको नुन चामलसँग गरिबीको कुमारीपन बचाइरहेछ कर्णाली। गरिबीको नाममा टाठा बाठाले चपाइरहेछ कर्णाली।